हामीले हिजो नै सचिवालय बैठक बसेर हामीले आकस्मिक सचिवालय बैठक बसेर सबै निरीक्षण गर्ने तयारी हिजो नै गरेका थियौँ। त्यही अनुसार आज विभिन्न ठाउँ जडीबुटीदेखि लगायत हामी पत्रकार मित्र जो बित्नु भएको छ उहाँको परिवारलाई लगायत हाम्रो किर्तिपुर जानेदेखि यो सबै भेटघाट गर्ने, यो चाहिँ हाम्रो त्यहाँको अवस्था बुझ्ने कार्यक्रममै पार्टीको एउटा हिजो नै निर्णय गरेको निर्णयमै छ। त्यसमा अरू साथीहरू हामी बाँडिएर साथीहरू जानुभएको छ। मैले यो दुई ठाउँ मेरो जिम्मेवारीमा लिएको भएर मैले यो निरीक्षण गरेँ। अब यो चाहिँ यो पोलिटिकल भएन, यो चाहिँ राजनीतिक आन्दोलनले भन्दा पनि यो चाहिँ एउटा अराजक र तपाईँको यो चाहिँ जुन राज्यको त्यो निजी होला अथवा चाहिँ सरकारी होला जुन संयन्त्रहरू अथवा चाहिँ साधन सवारी साधनहरू यो तोडफोड गर्नु भनेको यो चाहिँ त्यस्तो राजनीतिक आन्दोलन हुन सक्दैन। त्यस कारणले यसलाई चाहिँ सरकारले अब यसमा सरकारको पनि एकदमै कमी कमजोरी देखिन्छ। किन गृह प्रशासनले यो किसिमको चाहिँ आन्दोलन हुँदै गर्दाखेरि यो किसिमको उग्र हुनसक्छ भन्ने किसिमको चाहिँ गृह प्रशासन यसमा अत्यन्तै चुकेको, सरकार चाहिँ चुकेको कुरामा यसमा यो स्पष्ट देखिन्छ। त्यस कारणले यसलाई सरकारलाई हामी गम्भीर हुन र यस्ता किसिमको घटनाहरू चाहिँ भोलि नदोहोरिनको लागि पनि सरकार चाहिँ गम्भीर हुनुपर्ने देखिन्छ। र अर्को अब जसले यो गरियो त्यस कारणले यो चाहिँ पोलिटिकल हुन सक्दैन, राजनीतिक घटना यस्तो हुन सक्दैन, राजनीतिक आन्दोलन यस्तो हुन सक्दैन। त्यस कारणले चाहिँ यसमा चाहिँ आन्दोलनरत पक्ष र जसले यसको कमान्ड गरिराख्नु भएको छ, जसले चाहिँ यस्ता आन्दोलनहरूको आयोजना गरिन्छ, ती पक्षले पनि बुझ्नुपर्ने के हो त भन्दाखेरि यो चाहिँ एउटा जुन हामी आजभन्दा 30औँ वर्ष 35 वर्ष अगाडिको चाहिँ अवस्था जुन थियो, लोकतन्त्र आउनुभन्दा अगाडि, गणतन्त्र आउनुभन्दा अगाडि त्यो अवस्थामा हामी फर्किन लागेको जस्तो भयो। त्यसले गर्दाखेरि जनताको हितमा हुन सक्दैन। त्यही भएर यो चाहिँ अराजक एउटा चाहिँ घटना हो र यो किसिमको घटना घटाउनु हुँदैन भन्ने चाहिँ हाम्रो निष्कर्ष हुन्छ। अब यसलाई भोलि केन्द्रीय समितिको बैठक पनि बोलाइएको छ। अब त्यो केन्द्रीय समिति बैठक पनि यी कुराहरू हामी राख्छौँ। अब हामीले पार्टीको आफ्नो धारणा त हामीले विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ। सरकारले कुनै पनि आन्दोलन, त्यो सडकमा हुने आन्दोलनलाई नजरअन्दाज गर्नु हुँदैन। त्यसको चाहिँ पूर्व अनुमान गर्न सक्ने चाहिँ प्रशासन हुनुपर्छ। र मन्त्री परिषदले यस्ता कुराहरूलाई, प्रधानमन्त्रीले यस्तो कुराहरूलाई, गृह प्रशासनले यस्तो कुराहरूलाई गम्भीर रूपमा हेर्नुपर्छ। त्यस कारणले अब क्रान्ति, अब हामीले गरेको रासोपाले गरेको जस्तै सबै क्रान्ति हुन्छ भनेर अनुमान गर्यो भन्ने विषयमा त म त्यता लाग्दिनँ। त्यो उहाँहरूलाई त्यो सुविधाको शङ्काको सुविधा नि म गर्दिनँ। तर आन्दोलनलाई जुन नजरअन्दाज गरियो, गृह प्रशासन 4000 उहाँहरूकै डाटालाई मान्ने भने 4000 मान्छे उपस्थित भएको थियो भन्ने उहाँहरूको डाटा छ। अब 4000 मान्छेलाई पनि तपाईँको कन्ट्रोल गर्न नसक्ने चाहिँ हाम्रो चाहिँ गृह प्रशासन कस्तो छ भन्ने चाहिँ यो चाहिँ प्रश्न चिन्ह हो।